नमस्ते, एग्रो बराल युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार। आज म एउटा विशेष खालको भिडियो लिएर आएको छु, हेर्नुहोस् है। यो भिडियो चारैतिर सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट। मैले लगाएको यो भेडा 3 मिटर अग्लो भएको छ। हामीले पछाडिपट्टि हेर्न सक्छौँ, मेरो पछाडिपट्टि हेर्नुहोस् है। म अलि नजिक लाने कोसिस गर्छु। ल हेर्नुहोस्, मेरो पछाडि हेर्नुहोस् है, बुटो साना बुटा छन् यतापट्टि, साना बुटा छन् यतापट्टि, एउटै मात्रै छ ठुलो बुटो, लम्बाइ 3 मिटर, चौडाइ भने चाहिँ 2.5 मिटर होला, त्यति अग्लो एउटै रुख हो। हेर्नुहोस्, फुल्न चाहिँ एकदम महामारी तरिकाले फुलेको छ, फलेको चाहिँ छैन। उता मैले करिब करिब 15-20वटा लगाएको थिएँ, 15-20वटामा हामीले तल ती सानाका ती बुटा हेर्नुहोस्। म पछाडि अब क्यामेरा लान्छु। भेडाका यी मैले लगाएको 10वटा लगाएको थिएँ, 10वटा मध्ये यी साना बुटा फलिरहेछन्। आज टिपेर बेचियो है, हामीले 2-4 किलो बेचियो टिपेर। हेर्नुहोस्, तर पनि यसमा चाहिँ साना बुटा चाहिँ फलिरहेछन् भने यो मैले यो अघि नै देखाएको यो रुख, ठुलो रुख हेर्नुहोस्, साढे दुई, साढे भन्दा 3 मिटर अग्लो रुख हेर्नुहोस्, अचम्मैको रुख भन्नुपर्छ। हेर्नुहोस्, सायद मैले अझसम्म यस्तो रुख कहीँ पनि देखेको थिइनँ, यति ठुलो रुख, एउटै रुख, यो भेडाको रुख हेर्नुहोस्, यस्तो फुल्न चाहिँ एकदम मजाले फुलेको छ। हेर्नुहोस्, हामीले देख्न सकिन्छ, यी त्यही भेडाको रुख हो। अझै मैले नजिक लाने कोसिस गर्छु। यी हेर्नुहोस्, फुलेको पनि छ। हेर्नुहोस्, सायद यो अब फुलेपछि नफल्ने कुरो हुन्न, फल पनि फल्छ होला सायद। हेर्नुहोस्, यो भिडियो सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला, एकदम चारैतिर सेयर गर्नुहोला। यस्तो अचम्मको रुख, यति ठुलो रुख भएको छ। ल हेर्नुहोस्, यता पछाडि जान्छु म, पछाडि जाँदा पनि त्यस्तै छ, महामारी छ, एउटै रुख हो यो। हेर्नुहोस्, यति ठुलो छ, हामीले देख्न सकिन्छ। ल हेर्नु, तलसम्म सरी तल। ल हेर्नुहोस्, अब म भित्र जाने कोसिस गर्छु। ल हेर्नुहोस्, यसको हाँगा भन्ने चाहिँ यस्तो छ है, ठुलो छ। हामीले यसमा एकदम मल हालेका थियौँ। ल हेर्नुहोस्, भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट चाहिँ गर्नुहोला। यताको सानो रुख भएन, यताको ठुलो रुख, ठ्याक्कै 3 मिटर छ है। हो, ठ्याक्कै मैले नापेको अगाडि 3 मिटर, 2 हात 2 बित्ता अग्लो छ, 3 मिटर 2 बित्ता अग्लो छ।